हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ म तपाईँहरूलाई युके सिग्नलको चाहिँ केही अपडेटहरू दिने क्रममा चाहिँ आज यो भिडियो बनाउन गइरहेको छु। यो एउटा न्युज लिएर आएको छु मैले हैन। यो चाहिँ एउटा पत्रिकामा आएको राष्ट्रिय दैनिकमा, नेपालीकै कारण गुम्यो बेलायतमा मौसमी कामदारको अवसर भनेर शीर्षक छ है। बेलायतमा यस वर्ष मौसमी कामदारको रूपमा नेपालीहरू जान नपाउने भएका छन्। बेलायतको अध्यागमन विभागले दक्षिण एसियाली आप्रवासी कामदारहरू चरम शोषणमा परेको चेतावनी दिएपछि बेलायती कृषि फार्महरूले नेपालबाट कामदार नलिने जनाएका हुन्। आप्रवासी मौसमी कामदार भित्राउन अनुमति पाएको 5वटा कम्पनीले नेपालबाट कामदार नलिने घोषणा गरिसकेको छ। ती कम्पनीहरूले बेलायतको अध्यागमन विभागलाई उद्धृत गर्दै नेपाली मौसमी कामदार स्वदेशमै शोषण पर्ने गरेको भन्दै नेपालबाट कामदार नल्याउने चेतावनी दिएका कारण यस वर्ष रोकिएको बेलायतको प्रतिष्ठित सञ्चार माध्यम फाइनेन्सियल टाइम्सले जनाएको छ। यसअघि पनि श्रमिकको क्षेत्रमा काम गर्ने विभिन्न गैर सरकारी संस्था तथा अधिकार कर्मीहरूले नेपालबाट विदेश जाने श्रमिकहरूको शोषणबारे सार्वजनिक गरेका थिए भनेर चाहिँ यो भनिएको छ हैन है। अब यो ब्रेक्जिट र युक्रेन युद्धले चाहिँ कामदार अभाव भएपछि चाहिँ विभिन्न मुलुकबाट चाहिँ युकेले कामदारहरू लिएर गएको थियो हैन, जसमा चाहिँ लगभग 2500 जना जति नेपालीहरू चाहिँ लिएको रहेछ पोहोरको वर्ष। र यसपालि नलिने भइसकेपछि अब अलिकति कामदार अभाव त त्यहाँ हुने भयो। त्यो अभावलाई परिपूर्ति गर्न चाहिँ तिनीहरूले अरू एसियन कन्ट्रीहरूबाट चाहिँ लानेछ हैन, जस्तै उज्बेकिस्तान हैन, यस्तै काजाकिस्तान के के भन्ने देशहरू छ हैन, तिनीहरूबाट लानेछ। अनि जुन युरोपको अरू अल्पविकसित देशहरूबाट चाहिँ कामदारहरू लानेछ। त्यस्तै अब यो युके सिजनमा हाम्रो भएन, अब अरू कुन देश ट्राई गर्ने त भनेर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु हैन। यहाँ थुप्रै देशहरू छ, मैले चाहिँ तपाईँहरूलाई विशेष गरी चाहिँ सेन्जेन एरिया, युरोपको सेन्जेन एरिया जुन 27वटा देशहरूमध्ये कुन कुनमा राम्रो छ त्यसमा चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ हैन। युरोपियन युनियनमा भएको अनि सेन्जेन एरियामा भएको देशहरूमा चाहिँ तपाईँले वर्किङ भिसामा जान सक्नुहुन्छ। बेल्जियम जान सक्नुहुन्छ जसको बेसिक स्यालेरी रहेको छ 1954। अब युरोको रेट हेर्ने नि आजको दिनमा रहेछ 141 हैन। जस्तो म चाहिँ यो तपाईँलाई कपी पेस्ट गरेर देखाउँदैछु, लगभग 1955 भनेको कति हुन्छ भन्दाखेरि युरो लगभग 2,75,000 हुँदो रहेछ बेसिक स्यालेरी बेल्जियममा त्यति रहेछ। अब बुल्गेरियामा धेरै कम छ। क्रोएसिया ट्राई गर्न सक्नुहुन्छ, 700 युरो छ हैन। यदि तपाईँसँग चाहिँ थोरै लगानी छ भने, यदि तपाईँसँग धेरै लगानी छ भने अलि राम्रै कन्ट्री ट्राई गर्न सक्नुहुन्छ। अब अनलाइन अप्लाई गरेर जाँदा त उस्तै खर्च लाग्छ है। त्यस्तै साइप्रस नि ट्राई गर्न सक्नुहुन्छ, 885 रहेछ। त्यस्तै चेक रिपब्लिक ट्राई गर्न सक्नुहुन्छ, 721 छ। त्यस्तै इस्टोनिया पनि ट्राई गर्न सक्नुहुन्छ। फ्रान्स ट्राई गर्न सक्नुहुन्छ, 1709 रहेछ हैन। यो भनेको कति हो त म तपाईँलाई यहाँ देखाउँछु। त्यो भनेको 2,41,000 हुन्छ फ्रान्समा। जर्मनीको 2080 छ। ग्रिस पनि ट्राई गर्न सक्नुहुन्छ, 831 छ है। हङ्गेरीको ठिकै छ हैन, यो अब अनस्किललाई 598 लगभग 600 युरो रहेछ भने स्किल हुनेहरूलाई 764 रहेछ। आयरल्यान्ड पनि एज ट्राई गर्न सक्नुहुन्छ, 1909 छ बेसिक स्यालेरी, एकदमै राम्रो स्यालेरी, 2 लाखभन्दा माथिको स्यालेरी हो यो है, 2 लाखभन्दा माथिको स्यालेरी हो यो। अनि सबैभन्दा राम्रो देश भनेको चाहिँ लक्जमबर्ग छ, जसको बेसिक स्यालेरी नै 2300-2400 युरो जति छ लगभग। त्यो भनेको नेपाली 3,36,000 हुन आउँछ है युरोपको। लिथुनिया पनि ट्राई गर्न सक्नुहुन्छ हैन तपाईँले। त्यसपछि माल्टा ट्राई गर्न सक्नुहुन्छ। नेदरल्यान्डको पनि एकदम राम्रो छ। पोल्यान्ड पनि ठिकै छ हैन, 743 छ बेसिक स्यालेरी। अनि पोर्चुगल अस्तिबाट बढेको 886 छ हैन। अब पहिलाको चाहिँ 705 युरो थियो, जनवरी 23बाट चाहिँ 886। तर पोर्चुगलमा एकदमै गाह्रो छ काम पाउन र कोठा पाउन गाह्रो छ। यदि तपाईँ पिआर चाहिन्छ भने तपाईँ चाहिँ पोर्चुगल जान सक्नुहुन्छ है। तपाईँ जस्तोसुकै अवस्था पनि पोर्चुगलले एक्सेप्ट गर्छ। मतलब अब तपाईँ स्टुडेन्ट हुनुहुन्छ हैन, कुनै देशमा बसिरहनु भएको छ, त्यहाँ चाहिँ तपाईँले अब भने जस्तो काम पाउनु भएन भने तपाईँ पोर्चुगल छिर्न सक्नुहुन्छ। अनि हरेक चाहिँ वर्किङहरूको लागिदेखि लिएर हरेक जब सिकर भिजाको लागि पनि पोर्चुगल जान सक्नुहुन्छ। रोमानियाको छ 609 रुपियाँ है, यो 2003बाट चाहिँ 2023बाट चाहिँ बढेको हो। स्लोभाकियाको 700 युरो छ। म यो स्लोभाकिया सम्बन्धी चाहिँ भिडियो लिएर आउँदैछु चाँडै नै, मेरो युट्युबमा चाहिँ हेर्न नभुल्नु होला। त्यस्तै स्लोभेनिया भन्ने छ 1203 युरो रहेको छ हैन। स्पेनको नि 1260 रहेको छ। राम्रै छ यी देशहरू पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। कति हुँदो रहेछ स्पेनको हेरौँ, अरू देशहरू स्पेनको अलिक कम लाग्यो मलाई, 1,77,000 हुँदो रहेछ है। त्यस्तै Austria, Denmark, Finland, Sweden, Italy यो देशहरूमा नि 2 लाखभन्दा माथिको कमाइ हुन्छ, राम्रै छ हैन। यो देशहरू पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र अब खास अब यो देशहरू जानको लागि तपाईँले अब विभिन्न अनलाइन साइटहरूबाट अप्लाई गर्न सक्नुहुन्छ हैन। तपाईँले के गर्नुपर्ने हुन्छ, जस्तो अब तपाईँले फ्रान्स अप्लाई गर्नु पऱ्यो मानिलिउँ है। यहाँ तपाईँले चाहिँ गुगलमा गएर सिम्पली सर्च गर्नु होला क्या, गुगलमा गएर सर्च गर्नु। यहाँ तपाईँले के भनेर सर्च गर्ने भन्दाखेरि यहाँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ रिक्रुटमेन्ट एजेन्सी इन फ्रान्स भनेर तपाईँले चाहिँ सर्च गर्नुभयो भने यहाँ एजेन्सीहरू यति आउँछ कि यो अगाडिको हटाउँ, सिभी र कभर लेटर बनाएर चाहिँ तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ युरोपास सिभी चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला यो नम्बरमा है। यहाँ थुप्रै छ यहाँ यो साइडमा यो। सो साथीहरू, मैले तपाईँहरूलाई आज यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ अब युके सिजनलमा नेपालीहरू नलिने भइसकेपछि तपाईँहरूले अरू देश ट्राई गर्नु होला क्या। अरू देशमा पनि एकदमै राम्रो छ स्यालेरीहरू होइन। सो आजको भिडियो यति नै। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हवस्, धन्यवाद।